संवादमा हाम्रो साथमा हुनुहुन्छ सन्देश भण्डारी सर उर्फ सन्देश राजावादी। स्वागत छ, नमस्कार। तपाईँहरू आन्दोलन गर्छौँ भन्नुभएको छ, तर देशका प्रधानमन्त्री सम्माननीय व्यक्तित्व केपी शर्मा ओलीले 15 गते यदि कोही राजावादी सडकमा निस्किन्छ भने, यदि कोही संविधानको विरोध गर्छ भने, यदि कसैले गणतन्त्रको विरोध गर्छ भने उनीहरूलाई धुलो पिठो पार्नु भनेर निर्देशन दिनुभएको छ। के सडकमा निस्किन डर लाग्दैन?
तपाईँलाई सर्वप्रथम चाहिँ एउटा के कुरा भन्छु भनेपछि दाइ हैन, डर भन्ने राष्ट्रवादीहरूलाई हुँदैन पहिलो कुरो। र दोस्रो कुरा के हो भनेपछि
तपाईँलाई 15 गतेको अवस्था हेरेर डर लागेको छैन?
छैन, म मात्र होइन, वर्तमान देशमा यो वर्तमान देशको व्यवस्थाबाट हैन तपाईँको चिन्तित नेपाली जनताहरू जुन वर्तमान देशका शासकहरूले हैन नेपाली जनताहरूमा फैलाएका वितृष्णाहरू जसको धेरै मात्रामा हैन अन्याय होइन अत्याचार सहेर आज नेपाली जनताहरू सहन नसकेको कारणले गर्दा चाहिँ 15 गतेको आन्दोलन हुँदैछ हैन। त्यस कारणले गर्दा कुनै पनि राष्ट्रवादी युवाहरूलाई डराउनु पर्ने आवश्यकता छैन हैन। किनकि दोस्रो कुरा चाहिँ के रहेको छ भनेपछि यहाँ यो देशका वर्तमान प्रधानमन्त्री हैन केपी शर्मा ओली हैन उर्फ तपाईँको खप्रा ओली हैन, तपाईँको जसको नागरिकतामै तपाईँको विदेशी नाम गरिएको छ हैन, केपी ओली यो नेपाली नाम हुन्छ, यो गलत हो। हेर्नुस्, उहाँको नागरिकता पनि गलत छ, उहाँलाई तत्काल छानबिनको दायरामा ल्याउनुपर्छ र उहाँ चाहिँ यो देशको प्रधानमन्त्री होइन।
ए त
किनकि उहाँ यदि साँच्चीकै यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो भने उहाँले नेपाली जनतालाई, राष्ट्रवादी जनताहरूलाई धुलो पिठो पार्ने, नेपाली जनताहरूलाई के अरे तपाईँको बन्दुकले हानो कि गोलीले हानो कि बमबारुद चलाओ कि, तर नेपाली जनताहरूलाई जसरी हुन्छ दमन गरेर काठमाडौँलाई चाहिँ तपाईँको 15 गतेको दिनमा 10 देखि 3 बजे अधीनमा आफ्नो ल्याउनको लागि जुन किसिमले महाहुकुम चलाउनु भएको छ त्यो हुकुमले चाहिँ हाम्रो देशको प्रधानमन्त्री होइन, उहाँ चाहिँ यो देशका एमालेका होइन कार्यकर्ताको मात्र प्रधानमन्त्री हो, यो देशका भ्रष्टाचारीहरूको, भ्रष्ट नायकीहरूको मात्र, तस्करहरूको मात्र प्रधानमन्त्री हो भन्न हामी चाहन्छौँ।
मुख सम्हालेर बोल्नुहोस्, तपाईँ मुख सम्हालेर बोल्नुहोस्।
हेर्नुहोस्, सुन्नुहोस्, मुख सम्हालेर तपाईँले भन्नुहोस् दाइ होइन, किनकि नेपालको आजसम्मको सन्दर्भमा यी देशका जति पनि शासकहरू आउनुभयो उहाँहरूले केही पनि लछारपाटो लाउनु भएको छैन। यो देश आज 30 वर्षको अन्तरालमा भन्नुहोस् तपाईँले के विकास भयो देशमा होइन, जनताहरूले के पाए? पाए त मात्र दुःख, कष्ट, पीडा होइन, तपाईँको विदेशीहरूको गुलामी होइन, तपाईँको मरुभूमिमा गएर पखा बगाएको।
सुन्दर व्यवस्था गणतन्त्र पाएनन् नि।
यस्तो हो, व्यवस्था ठिक सुन्दर थियो होला, त्यो छुट्टै ठाउँमा छ, तर यो व्यवस्थाका सुन्दर व्यवस्थाका भ्रष्ट शासकहरू यिनीहरूले के गरे होइन? यो सुन्दर व्यवस्था भन्नुहुन्छ तपाईँले, तपाईँको आज निर्मला पन्तको बलात्कार पश्चातको हत्यारा यो बलात्कारी यो गणतन्त्रले बचाएर राख्यो, यो सुन्दर गणतन्त्र। तपाईँको आज एयरपोर्टबाट प्रधानमन्त्री र गृहमन्त्रीको सेटिङमा नेपाली जनताहरूलाई होइन तपाईँको विदेशी होइन शरणार्थी बनाएर बेचिने काम गरिएको छ, जसमा सम्पूर्ण जनताहरूको अगाडि प्रमाणसहित होइन तपाईँ गृह मन्त्रालयका सचिवहरू, गृह मन्त्रालयका कर्मचारीहरू यसरी लेनदेन पैसाको सेटिङमा नेपाली जनताहरूलाई बेचिरहेको छ होइन। त्यसको खुलेआम चौतर्फी आलोचना हुँदा पनि प्रधानमन्त्रीले भन्नुहुन्छ तपाईँले राजीनामा दिन हुँदैन होइन गृहमन्त्रीज्यूलाई, के त्यो यो गणतन्त्रको पक्ष सुन्दर पक्ष हो होइन? वास्तवमा भन्नु हो भने अहिलेको समयमा हाम्रो देशको वर्तमान गृहमन्त्रीले साँच्चीकै उहाँमा राष्ट्रवाद छ भने उहाँले सर्वप्रथम हाम्रो देशको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले दिएको अभिव्यक्तिको विरुद्धमा, राष्ट्रवादीहरूलाई तपाईँको दमन गर्ने अभिव्यक्तिको विरुद्धमा, शान्ति सद्भाव खलबलाउने अभियोगमा उहाँप्रति नै सुरुमा छानबिन हुनुपर्छ होइन। तपाईँको यो देशको प्रधानमन्त्रीमा यदि साँच्चीकै तपाईँको राष्ट्रवाद छ भने भ्रष्टाचार र सुशासनको नारा मात्र लगाउनु होइन, काम पनि गरेर देखाउनुहोस् होइन, हामी त्यो भन्न चाहन्छौँ होइन। तपाईँको आज नेपाली जनताहरूले तपाईँले मार्न खोज्ने होइन, नेपाली जनताहरूले तपाईँले के सोच्नु भएको छ?
ए गृहमन्त्रीले प्रधानमन्त्रीलाई हत्कडी लगाउनु पर्यो।
सुन्नुहोस्, यहाँनिर सब सेटिङमा भइरहेको छ।
तपाईँले लज्जास्पद अभिव्यक्ति नदिनु। गृहमन्त्रीले प्रधानमन्त्रीलाई हत्कडी लगाउन सक्ने ल्याकत यो संविधानमा छ।
यस्तो हो के दाइ, यहाँनिर एकले अर्कालाई बचाउने भएको छन्। हेर्नुहोस्, यहाँ गृहमन्त्री बस्दा गृहमन्त्री फस्दा प्रधानमन्त्रीले बचाउने, प्रधानमन्त्री फस्दा गृहमन्त्री बचाउने। त्यस कारणले गर्दा यो तपाईँको गणतन्त्र भन्ने जुन तपाईँहरूको यो व्यवस्था छ नि, हेर्नुहोस्, यो व्यवस्थाका जुन यो अग्रगामी नेतृत्वकारहरू छन् यिनीहरूबाट यो देशमा अब केही पनि सम्भव छैन, यिनीहरूको उमेर भइसक्यो। हेर्नुहोस्, म सुन्नुहोस्, होइन, हेर्नुहोस्, हामी जस्ता राष्ट्रवादी युवाहरूलाई मार्नुपर्छ भन्यो भने यो व्यवस्थाका नायकहरूले यो व्यवस्था कसरी हाम्रो लागि हितमा लग्यो?
गणतन्त्र तपाईँको व्यवस्था होइन। गणतन्त्र
यो हाम्रो लागि मात्र होइन, समग्र देशवासीहरूको लागि यो गणतन्त्र आज घाँडो बनेको छ। हेर्नुहोस् होइन, तपाईँको आज 30 वर्षको अन्तरालमा के उपलब्धि ल्यायो गणतन्त्रले होइन? बोल्न पायो भन्ने झुटा नाराहरू होइन, जसका कारणले आज जनताहरू बौलाउन परिरहेको छ होइन।
15 गते राजावादीहरूलाई धुलो पिठो पारिने निर्देशन आएको छ।
हो, जनताहरूलाई
के 15 गते, सुन्नुहोस् न, 14 गते राति नै तपाईँ काठमाडौँ छोडेर भाग्दै हो?
यस्तो हेर्नुहोस्, 14 गते राति हामी भाग्ने कुरा छुट्टै ठाउँमा छ, तर यो देशका भ्रष्ट शासकहरूलाई 15 गते राति भने हामीले भाग्न दिने छैनौँ। उहाँहरूलाई जनताहरूले उहाँहरूको सिंहदरबार, उहाँहरूको सांसद भवन, उहाँहरूको बालुवाटारमा गएर घिसारेर ल्याएर होइन यो देशमा एउटा आमूल परिवर्तनको निमित्त होइन जुन किसिमले उहाँहरूको एउटा जनताहरूको वितृष्णा लाइभ देख्नुहुनेछ नि दाइ, त्यो दिन उहाँहरूले सब आफ्नो यो विदेशीबाट ल्याइएको तपाईँको डलरहरू, तपाईँको विदेशीवादहरू होइन, तपाईँको धर्मनिरपेक्षता सङ्घीयतादेखि ल्याएर हरेक राष्ट्रघाती सम्झौताहरूदेखि ल्याएर हरेक भ्रष्टाचारीहरूको अन्त्यदेखि ल्याएर देशमा राज संस्थालाई सुहाउँदो होइन एउटा माटोको सुगन्धित राज संस्थालाई पुनः स्थापना गरेर होइन देशमा आमूल परिवर्तन ल्याउने तयारीमा छौँ दाइ।
यस्तो अराजक अभिव्यक्ति न।
र तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यी भ्रष्ट शासकहरूलाई अब हामी जनताहरू एकजुट भएर होइन तपाईँको पशुपतिमा गएर पशुपतिबाट भगवान शिवबाट त्रिशूल मागेर यिनीहरूको छातीमा हानेर यिनीहरूलाई डाम्नुपर्छ। तपाईँको बुढा नीलकण्ठ गएर भगवान विष्णु भगवानसँग हामीले सुदर्शन चक्र लिएर यिनीहरूको घाँटी रेट्नुपर्छ होइन। तपाईँको हामी तपाईँको भक्तपुरमा गएर होइन तपाईँको के अरे हाम्रो कुमारी देवीको आशीर्वाद लिएर यस्ता भ्रष्ट शासकहरूलाई नेटो कटाउनुपर्छ होइन। जुन जुन बेला यो देशमा पाप भएको छ त्यो त्यो बेलामा तपाईँको भगवान बुद्धको शान्तिभूमि होइन, तपाईँको तपोभूमि ज्ञानभूमि जस्तो सुन्दर हाम्रो देशमा एउटा भगवान शिवको अवतार भएर जन्म लिइरहनु भएको छ होइन। अब यो देशमा आवश्यकता छ त मात्र नयाँ एउटा महेन्द्रको आवश्यकता छ, नयाँ एउटा वीरेन्द्रको आवश्यकता छ, नयाँ मदन भण्डारीको आवश्यकता छ। हेर्नुहोस् होइन, यो देशलाई आज नेपाली सुपुतको आवश्यकता छ, किनकि जुन व्यवस्थामा यी भ्रष्ट शासकहरूले जनताहरूलाई रोमलेर अल्मलाएर होइन यो व्यवस्था सुन्दर पक्ष हो भने त्यो व्यवस्थाले आज यो देशलाई सुगन्धित बनाउनुको सट्टा दुर्गन्धित बनाएको छ। यो देशको समग्र हित र उन्नति गर्छौँ भन्दाखेरि यो देशलाई आज दिन प्रतिदिन होइन तपाईँको तल माथिदेखि तलतिर धकेलिरहेको छ। संसार सामु आज भ्रष्टाचारको मेन थलो भनेर चिनाइरहेको छ।
17,000 को बलिदान दिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल 17 वर्षमा यो अवस्था कसरी आयो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, यो अवस्था सब तपाईँको यिनीहरूले विदेशी दलालहरूको इसारामा चलेर यो देश, सुन्नुहोस्, जनता नेपाली जनताहरू कति सोझा हुन् के दाइ, मेन कुरा त हेर्नुहोस्, यस्ता भ्रष्ट शासकहरूको अन्याय अत्याचार र दमनलाई अहिलेसम्म सहेर बसिरहनु भएको छ नेपाली जनताहरूले होइन।
जनता खतम होइनन् यदि तपाईँले भनेका शासकहरू गलत हुन् भने।
तपाईँको यस्ता किसिमका अभिव्यक्तिहरू यदि अरू विदेशमा हेर्नुहोस् कसैले सुन्यो भने कसरी आन्दोलन हुन्छ होइन, उतिखेरै शेख हसिनालाई कसरी लखेटे। तर हाम्रो देशका जनताहरू भनेको धेरै सोझा साझा जनताहरू। तर एउटा कुरा चाहिँ के हेक्का राख्नु होला भनेपछि जब नेपाली जनताहरू जाग्ने छन् नि दाइ, आज नेपाली जनताहरू जागिरहेका छन् होइन, तपाईँको नेपाली जनताहरू जाग्ने क्रम तीव्र रूपमा बढिरहेको छ। जनताहरूलाई यी भ्रष्ट शासकहरूबाट वितृष्णा एकदम बढ्दो क्रममा बढिरहेको छ होइन। जुन दिन नेपाली जनताहरू समग्र एकजुट भएर यी भ्रष्ट शासकहरूको विरुद्धमा लड्नेछन् त्यो दिन यी सम्पूर्ण नेपाली जनताहरूले गोर्खे खुकुरी भिरेर यी भ्रष्ट शासकहरूको घाँटी रेट्नेछन् होइन। त्यो दिन यिनीहरूले पानी भन्न पाउने छैनन्, तम भन्न पाउने छैनन्, यो त्यो भन्न पाउने छैनन् होइन। तपाईँहरूको कुनै पनि यी निरङ्कुश शासकहरूलाई नेपाली जनताहरूले माफी दिने छैनन्। त्यसैले अझै पनि समय छ, तपाईँहरू सच्चिने कि सकिने यो कुराको तपाईँहरूले छिटोभन्दा छिटो जवाब दिनुहोस्।
जनता जनता
जनताहरू आज निराश भएका छन्। तपाईँहरूको कुनै पनि बेला तपाईँहरूको बालुवाटारमा, तपाईँहरूको घरमा आउनेछन् जनताहरू, तपाईँहरूलाई घिसारेर ल्याएर सडकमा लतार्नेछन् भन्न चाहन्छौँ होइन।
ए शासकहरूलाई जनताले घिसारेर सडकमा ल्याउने
यस्तो हो क्या दाइ, यो देशका शासकहरू होइन
भनेपछि 15 गतेको आन्दोलनमा तपाईँहरूको सडकमा प्रस्तुति लाखौँको सङ्ख्यामा हुनेवाला छ
छ हेर्नुहोस् होइन। किन भनेपछि हजुर तपाईँलाई एउटा कुरा चाहिँ म यहाँबाट के क्लियर पारिदिन्छु भनेपछि देशमा राज संस्था पक्षधरहरू आएर आन्दोलनबाट राज संस्था आउने कुरा छुट्टै कुरो हो, त्योभन्दा अगाडि चाहिँ यी भ्रष्ट शासकहरूको कुकर्तुतबाट चाहिँ देशमा एउटा आमूल परिवर्तन आउने निश्चित छ हेर्नुहोस् होइन।
लाग्छ तपाईँलाई?
किनकि आज नेपाली जनताहरूलाई यस्तो गर्मीमा
तपाईँलाई राजा चाहिएको कि देशमा सुशासन चाहिएको?
हामीलाई राजा सहितको सुशासन चाहिएको हो हेर्नुहोस् होइन। किन भनेपछि भ्रष्ट शासकहरूले 30 वर्षको अन्तरालसम्म जुन किसिमले देशलाई चपेटामा पारे हैन, जुन किसिमले देशलाई अन्धकारमा पारे, जुन किसिमले नेपाली जनताहरूलाई विदेशीको गुलाम बनाएर षड्यन्त्र गरेर भुटानी शरणार्थीदेखि ल्याएर अन्य शरणार्थी बनाएर विदेशमा बेचे र तिनै युवाहरूसँग सेटिङ गराएर उनीहरूको खुन पसिनाको कमाइलाई चुसेर हैन मोटाएका यो देशका जुकाहरू, यो देशका जुकाहरू भन्न लायक यो देशका अग्रगामी पङ्क्तिहरू, उनीहरूको म नाम पनि लिन चाहन्न दाइ, किनभनेपछि उहाँहरूको नाम ल्यायो भने मलाई पाप लाग्नेछ, घर गएर मुख कुल्ला गर्नुपर्नेछ।
ए
त्यस कारणले गर्दा यस्ता भ्रष्ट शासकहरूको म नाम लिन चाहन्न। तर यस्ता शासकहरूलाई 15 गतेको आन्दोलनमा घिसारेर ल्याएर जनताहरूको अगाडि प्रस्तुत गराइनेछ र यस्ता कुतत्त्वहरूलाई देशको नेटो कटाउने कि जनताहरूको अगाडि यिनीहरूलाई श्रमदान गराएर कालकोठरीमा राखेर जनताहरूलाई यिनीहरूको मृत्युलाई जब यिनीहरूलाई मारेर यिनीहरूको शरीरलाई पशुपतिमा लान पनि हामी दिने छैनौँ। किनभनेपछि यिनीहरूको शरीर जलाउँदै गर्दा पशुपतिमा भगवान पशुपति पनि रुनेछन् र त्यो समयमा जो जो पशुपति हुनेछन् नेपाली जनताहरू उनीहरूलाई पाप लाग्नेछ दाइ। त्यस कारणले गर्दा यिनीहरूलाई हामीले मार्ने छैनौँ, यिनीहरूलाई काट्ने छैनौँ, यिनीहरूलाई धरानमा लगेर हर्क साम्पाङसँग श्रमदान गराउनेछौँ हैन। तपाईँको बालेनको लौरोले हानेर छडी हानेर यिनीहरूलाई देशको कृषि बाली जन्ने तपाईँको खेतीपाती योग्य जमिनहरू, जुन जमिन यिनीहरूले आज विदेशीको तपाईँको ब्याङ्क तथा वित्तीय संस्थामा राखेर नेपाली जनताहरू नेपाली चेलीहरूलाई रुवाएका छन्, त्यस्ता चेलीहरू काली भगवान काली माताको अवतार बनेर हैन हातमा तपाईँको भाला र हातमा तपाईँको खोडा लिएर यस्ता भ्रष्ट शासकहरूको टाउको काटेर तपाईँको मुर्कुट्टाको माला लगाएर नेपाली शासकहरूलाई विदेशी डलरको भरमा नेपाली जनताहरूलाई आज दिनौँ दुःख दिइरहेका यस्ता नालायक कुपुत्रहरूलाई नेपाली चेलीहरूले लखेट्नेछन्, नेपाली चेलीहरूले भगवान काली माताको अवतार बनेर घिसार्नेछन्। त्यो दिन यस्ता भ्रष्ट शासकहरूले कहीँ पनि भाग्ने अवसर पाउने छैनन् र त्यो दिनदेखि देशमा एउटा आमूल परिवर्तन आउँछ। यस्ता कुतत्त्वहरू आज यिनीहरूमा डर पैदा भइसकेको छ हैन। तपाईँको यो देशका पूर्व प्रधानमन्त्री हैन बाबुराम भट्टराईले हिजै मात्र उहाँको एउटा कुरा सुन्नुभएको नै, देशमा राजसंस्था आवश्यकता छ भनेर उहाँले आफ्नो कानको पट्टी र आँखाको ठेडी खोलिसक्नु भएको छ। र त्यहाँ मात्र होइन, अब छिटै हो बाबुराम भट्टराई राजा ठिक छ भन्न लागिसकेका छन्।
ए बाबुराम भट्टराईले राज चाहिन्छ भन्नुभयो।
लगायत तपाईँको भित्री रूपबाट आज धेरै मानिसहरूले राज संस्था चाहिन्छ भन्ने आवाज बुलन्द पारिएको छ, भइरहेको छ। र राजा पनि अब अस्ति तपाईँको नारायणहिटीमा गएर पूजा गर्नुको अर्थात् त्यहाँ गएर तपाईँको भगवान्लाई म आउँदैछु होइन, अब तयार हुनुहोला तपाईँहरू नेपाली जनताहरू तयार हुनुहोस् होइन, नेपाली जनताहरू टुटफुटमा नपर्नुहोस्, झुटा जाल जेल र सञ्जालमा नअल्झनियोस्। एकचोटि देशमा पुनः राजसंस्था स्थापनाको निमित्त सम्पूर्ण देशवासीहरू एकजुट भएर एक ढिक्का भएर काठमाडौँ केन्द्रित आन्दोलनमा आउनुहोस् र यी भ्रष्ट शासकहरूको तपाईँको नामो निशान मेटिने गरी यो देशमा तपाईँको भविष्यमा हामी पछिका आउने सन्ततिहरूले पनि यो देशमा गणतन्त्र भन्ने व्यवस्था थियो रे, उक्त व्यवस्थाका नेतृत्वकारहरू एउटा उखाने टुखाने भन्ने मान्छेहरू थिए रे, तर त्यस्ता व्यक्तिहरूले सिधै नेपाली जनताहरूलाई धुलो पिठो पार्नुपर्छ, मार्नुपर्छ, तपाईँको सुशासन र समृद्धिको नारा लगाएर जनताहरूलाई खुलेआम पिट्नुपर्छ, दमन गर्नुपर्छ भन्ने नारा लगाउँथे रे। र त्यस्ता निरङ्कुश तपाईँको गणतन्त्रका नायकीहरूलाई शासकहरूलाई नेपाली जनताहरूले धुलो पिठो पारेका थिए रे भनेर भविष्यमा हामी पछिका सन्ततिहरूले उखान टुक्का आफ्ना सन्ततिहरूलाई सुनाउनेछन् होइन। त्यो दिनको प्रतीक्षा गर्नुहोस् सबैजना भ्रष्ट नायकीहरू।
तपाईँले यस्तो अराजक अभिव्यक्ति दिन मिल्छ?
सुन्नुहोस्, यो देशका प्रधानमन्त्रीले अराजक तपाईँको स्ट्याटस गर्ने, अराजक गतिविधिहरू बोल्ने, अराजक तपाईँको महाहुकुमहरू गर्ने भए हामी जनताहरूले उहाँलाई अराजक गर्यौँ भनेर भन्न नपाउने हुन्छ होइन। ठिक छ त, हामीलाई यही बोलेकै भरमा तपाईँहरूले आजसम्म पटक पटक दमन गर्नुभएको छ, योचोटि पनि गर्नुहोस् होइन, हामीलाई मतलब भएन, बरु हामी जेल जान तयार हो, मर्न पनि तयार हो नि दाइ होइन।
तपाईँ जेल जान तयार हो?
तर यो देशलाई भ्रष्ट शासकहरूको चङ्गुलबाट निकाल्छौँ, निकाल्छौँ।
तपाईँलाई
15 गतेको आन्दोलनमा लाखौँ जनताहरूलाई काठमाडौँ केन्द्रित आन्दोलनमा उतार्छौँ, उतार्छौँ र यो भ्रष्ट व्यवस्थालाई जरैबाट फाल्नेछौँ होइन।
लाज लाग्दैन?
सुन्नुहोस्, मलाई के को लाज, तपाईँलाई किन लाज भन्ने के हो? तपाईँले मलाई एकचोटि बुझाइदिनुहोस्।
तपाईँलाई तपाईँको आमा बुवाले
राष्ट्रवादको पक्षमा लाग्दै गर्दा लाज लाग्नुपर्ने? ए आज यी भ्रष्ट शासकहरूको विरुद्धमा बोल्दै गर्दा मलाई लाज लाग्नुपर्ने होइन?
तपाईँलाई तपाईँको आमा बुवाले यही दिन देख्नको लागि जन्माएको हो?
सुन्नुहोस्, मेरो तपाईँले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि मेरो आमा बुवाले मलाई यो देशको मुहार परिवर्तन गर्नको लागि जन्म दिनुभएको होइन। मेरो आमाको पुत्र हुनुभन्दा अगाडि म नेपाल आमाको वीर सुपुत्र हुँ।
होइन? मलाई नेपाल आमाको आँसु, बगेको आँसु पुस्नु छ, मलाई नेपाल आमालाई खुलेआम यी भ्रष्ट शासकहरूले गरेको दमनको विरुद्धमा लड्नु छ र नेपाल आमालाई यी भ्रष्ट शासकहरू, यी क्रिस्चियनका दलालहरूको चुङ्गुलबाट निकाल्नु छ र यो देशलाई चुसेर जुका जसरी यो देशसँग टाँसिएर देशका जनताहरूको खुन पसिना र रगतबाट आएका होइन तपाईँको ट्याक्स तिरेर यी जनताहरू चुसेर मोटाइरहेका शासकहरूलाई लखेट्नको लागि हामी जनताहरू अब तयार हुनुपर्छ। हामी जनताहरू अब यी शासकहरूलाई लखेट्नको लागि काठमाडौँ केन्द्रित आन्दोलनमा एकत्रित भएर होइन सम्पूर्ण जनताहरू नदी बनेर जानुपर्छ होइन। किनकि लाखौँ राष्ट्रवादी नेपाली जनताहरूले थुक्ने हो भने पनि मात्र यस्ता भ्रष्ट नायकीहरू बगेर जानेछन्। नेपाली जनताले अरू त केही गर्नै पर्दैन, यदि लाखौँ नेपाली राष्ट्रवादीहरू आएर थुक्ने मात्रै हो भने पनि यस्ता भ्रष्ट कुतत्वहरू बगेर जानेछन् दाइ होइन। त्यो दिनको प्रतीक्षा गर्नुहोला भन्न चाहन्छौँ।
भनेको नेपालबाट अब भ्रष्टाचारको जरो किल्लो उखाल्नको लागि युवाहरू सडकमा आउँछन् त्यसो भए।
हजुर, हो, सडकमा मात्र होइन, युवाहरू सांसद भवनमा पनि आउँछन्, युवाहरू सिंहदरबारमा पनि आउँछन्, युवाहरू तपाईँको त्यो बालुवाटार, खुमलटार होइन तपाईँहरूको जहाँ जहाँ हुनुहुन्छ त्यही युवाहरू पुग्नेछन् भन्न चाहन्छु दाइ।
अब तपाईँ एउटा युवा, तपाईँको शरीरमा रगत उम्लिएको छ, जोस छ, सुन्नुहोस् न, जोस छ, जाँगर छ, तपाईँलाई उत्साह छ, तर सडकमा निस्किएका युवाहरू कति बेला गोली खाएर सडकमा ढल्छन् भन्ने थाहा नभएको अवस्था छ।
हो, म मात्र होइन, आज सिङ्गो देशमा होइन युवाहरूमाथि। हजुर हजुर, एउटा कुरा चाहिँ के भन्छु भनेपछि 15 गतेको आन्दोलनमा यदि एउटा मात्र युवाले छातीमा गोली खान पर्यो भने प्रधानमन्त्रीज्यू, वर्तमान गृहमन्त्रीज्यू, तपाईँहरूले एउटा कुराको चाहिँ के हेक्का राख्नु होला भने नेपाली जनताहरूले त्यो दिन तपाईँ जहाँसुकै किन नलुक्नु होला, त्यहीँबाट तपाईँलाई घिसारेर ल्याएर जनताहरूको अगाडि प्रस्तुत गर्नेछन्, जनताहरूले नै तपाईँको फैसला गर्नेछन् होइन।
डर लाग्दैन? डर लाग्दैन?
किनकि आज तपाईँको न्यायालयमा कार्यकर्ता, अदालतमा कार्यकर्ता होइन, तपाईँको हरेक क्षेत्रमा देशको अग्रपन्थीमा कार्यकर्ता, तपाईँको शिक्षा नीतिमा कार्यकर्ता होइन, तपाईँको सांसद भवनमा कार्यकर्ता होइन, तपाईँको आज यो देशको सरकार नै आन्दोलनप्रति लागिरहेको छ होइन। तपाईँको देशको विकासको खाका कोर्ने बेलामा तपाईँको आन्दोलन गर्नतर्फ यो सरकार अग्रगमनतर्फ लागिरहेको छ होइन, तपाईँको जनताहरूलाई दुःख दिनतर्फ लागिरहेको छ भने हामीले योबाट के आशा गर्ने? उहाँ यो देशको प्रधानमन्त्री हो कि पश्चिमा सरकारको दासहरूको, पश्चिमेली डलरवादीहरूको हो कि पश्चिमा दलाल यो देशलाई पश्चिमालीहरूसँग गाभ्न तयार भ्रष्ट नायकीहरूको प्रधानमन्त्री हो? यो कुराको जवाब हामीलाई दिनु पर्यो होइन।
उहाँ त स्वत नेपाली नागरिकको, नेपाली नागरिकले बनाएको प्रधानमन्त्री हो।
हजुर, हो, कसले बनायो उहाँलाई नेपाली नागरिकता? तपाईँले भोट हाल्नुभयो उहाँलाई, मैले हालेँ भोट, तपाईँले हाल्नुभयो?
झापाबाट उहाँ प्रधानमन्त्री बन्नुभयो होइन?
हो, झापाबाट एउटा स्थानीय क्षेत्रबाट तपाईँको चुनावमा जालझेल गरेर, षड्यन्त्र गरेर नेपाली जनताहरूलाई अल्मल्याएर, झुक्क्याएर, पैसा र पावरको दुरुपयोग गरेर होइन एउटा क्षेत्रबाट चुनाव जित्दैमा प्रधानमन्त्री हुन पाउने यो व्यवस्थालाई जरैबाट हामीले फाल्नेछौँ। त्यसपछि हेर्नुहोस् यिनीहरू कहाँ गएर प्रधानमन्त्री हुनुहुने रहेछ होइन। त्यसपछि हेरौँला यिनीहरूले कहाँ गएर नेपाली जनताहरूलाई दुःख दिने रहेछन् त। त्यसपछि हेरौँला यिनीहरूले कहाँ गएर नेपाली जनताहरूलाई खुलेआम गोली ठोक्नको लागि आदेश दिने रहेछन् त होइन। त्यसपछि जनताहरूले हेर्नेछन् कहाँ गएर तपाईँहरूले नेपाली जनताहरूलाई धुलो पिठो पार भनेर भन्नुहुँदो रहेछ।
तपाईँलाई मर्नदेखि डर लाग्दैन?
मलाई मात्र होइन, वर्तमान देशमा कुनै पनि राष्ट्रवादीहरूलाई मर्न मार्नदेखि डर छैन। यदि देशको लागि बचाउँदै गर्ने क्रममा हामी मर्न तयार छौँ भने हामी मार्न पनि तयार छौँ होइन।
तपाईँहरू त्यही भएर त तपाईँहरू अराजक, त्यही भएर त तपाईँहरू अराजक हुनुहुन्छ। दुईजनालाई खुलम खुला तिनकुनेमा मार्नुभयो भन्ने आरोप लगाइरहेछ।
सुन्नुहोस्, त्यो मारेकै यो भ्रष्ट शासकले हो होइन, यो भ्रष्ट देशका नायकीहरूले हो। तपाईँको आज देख्नु भएन, तपाईँको यो भ्रष्ट व्यवस्थाका भ्रष्ट नायकीहरूले आफ्ना झोले कार्यकर्ताहरूलाई सिधा रूपमा होइन आदेश दिएका छन्, महाहुकुम, बन्दुक गोली गट्टा लिएर हुन्छ कि हतियार लिएर हुन्छ कि 15 गतेको आन्दोलनमा हाम्रो अधीनमा हुनुपर्छ। यो कस्तो किसिमको अभिव्यक्ति हो होइन? यो भन्दा त बरु श्री 3 राणाहरू ठिक, तपाईँको यो भन्न पनि राणाहरूसँग पनि यहाँहरूलाई तुलना गर्न मिल्दैन, किनकि राणाहरू त कतिौँ राष्ट्रवादी थिए, यी त श्री 8 महाराणाहरू होइन देशमा खुलेआम जनताहरूलाई दमन गर्नुपर्छ, मार्नुपर्छ, हत्या गर्नुपर्छ, हिंसा गर्नुपर्छ, काट्नुपर्छ, लुट्नुपर्छ होइन, जनताहरूको बोलीमा तपाईँको दमन गर्नुपर्छ भन्ने यी श्री 8 महाराजाहरूलाई अब अन्त्य गर्ने समय आइसकेको छ। यी श्री 8 महाराजाहरूको यो भ्रष्ट व्यवस्थालाई जरैबाट उखाल्नुपर्ने समय अब आइसकेको छ। त्यसैले नेपाली जनताहरू प्रतीक्षा गर्नुहोस्, नेपाली जनताहरू एकजुट हुनुहोस् र काठमाडौँ केन्द्रित आन्दोलनमा एकजुट भएर यही जेठ 15 गते छाता बोकेर होइन, भाला बोकेर काठमाडौँ केन्द्रित आन्दोलनमा आउनुहोस्। हामी एकजुट भएर लागौँ र यी भ्रष्ट शासकहरूलाई, भ्रष्ट कुतत्वहरूलाई नेटो कटाउँ भन्न चाहन्छु दाइ।
ए त्यति सजिलो छ नेटो कटाउन?
यस्तो हो दाइ, जनता जुट्यो भने यहाँ केही पनि असम्भव छैन होइन।
को को छ ती भ्रष्टहरू, को को हुन् त्यसो भए ल भनिदिनुहोस्
वर्तमान देशका अग्रपङ्क्तित्वहरू, नेतृत्वकारहरू, जसको नाम पनि लिन म चाहन्न, किनकि यिनीहरूको नाम मैले ल्याएँ भने मैले घर प्रवेश गर्नुभन्दा अगाडि कुल्ला गर्नुपर्ने हुन्छ दाइ।
तपाईँलाई। ए नाम लिँदा
यिनीहरूको नाम ल्याएँ भने म अहिले पशुपतिनाथ जान पाउँदैन, यिनीहरूको नाम ल्याएँ भने म अहिले भगवान् विष्णुको अवतारमा, भगवान् विष्णुको मन्दिरमा जान पाउँदैन होइन। त्यसैले अब यी भ्रष्ट शासकहरूको नाम नलिकन यस्ता भ्रष्ट शासकलाई मन र मस्तिष्कले चिनेर सम्पूर्ण नेपाली जनताहरूले घिसार्ने बेला आइसकेको छ होइन। तपाईँहरू अझै पनि समय छ, सच्चिने कि सकिने होइन, यो कुराको एकदम भित्री मनदेखि मनन गर्नुहोला होइन। यदि अझै पनि तपाईँहरू सच्चिनु भएन भने तपाईँहरू सकिने निश्चित छ भन्न चाहन्छु। जय नेपाल।